मैले के खाँदैछु साथीहरू, लसुनको अचार हो है। यो मैले उत्तिखेर बनाएर उत्तिखेर खाएको, यस्तो स्वादिष्ट हुन्छ कि साथीहरू हैन। सबभन्दा पहिला चाहिँ मैले यो लसुनलाई छिलेँ है। यो मलाई रुकुमबाट सासु आमाले पठाइदिनु भएको थियो लोकल लसुन। फेरि मेरो पति परमेश्वरजी त अनि लसुन लभर हुनुहुन्छ, अनि मैले थोरै अचार बनाउनु पर्यो भनेर लागेँ के। अनि त्यसपछि सबभन्दा पहिला मैले चाहिँ मसालाहरू रेडी गर्छु है। यसमा मैले चाहिँ सर्स्यौँ र तोरी एकै ठाउँ हालेर राखेको थिएँ। अनि त्यसपछि यो जिरा, अनि त्यसपछि यो काली मिर्च, अनि त्यसपछि यो कलौँजी, मैले चाहिँ कलौँजी भन्छु कुनि के हो है यो। अनि त्यसपछि यो ज्वानो, अजवाइन के, अनि त्यसपछि सोफ हालेर एकै ठाउँ मैले हल्का फ्राई गरेँ है। हल्का भुट्छु मैले, त्यो हल्का बास्ना आउँछ नि त। अनि मैले खुर्सानी धेरै हाल्दिनँ किनकि धेरै पिरो खानुहुन्न नि त, त्यही भएर। अनि सबैलाई भुटिसकेपछि मिक्सरमा हालेर मैले पिसेर मसला रेडी बनाएँ है। अनि यता मैले कराईमा तेल हालेँ साथीहरू। अनि त्यसपछि लिएर फेरि मेथी फुराउने, मेथी फुराइसकेपछि त्यो लसुन फुराउने है, लसुनलाई पकाउने एकछिन। अनि यसमा अदुवा सुहाउँछ, तर मैले अदुवा चाहिँ हालिनँ किनकि मेरो बुढोलाई अलिकति पाइल्सको समस्या छ, त्यही भएर अदुवा हालिनँ, मैले खालि लसुनको मात्रै बनाएँ। अलिकति चप्किया जस्तो भयो किनकि घाममा नसुकाएको भएको हुनाले हो है यो साथीहरू। अनि त्यसपछि मैले यसमा हालेँ काश्मीरी लाल मिर्च पाउडर, यसले कलर राम्रो आउँछ के। अनि त्यसपछि यो अघि बनाएको मसलाको पाउडर, अनि नुन, अनि बेसार, अनि त्यसपछि थोरै अमचुर पाउडर, हल्का अमिलो त चाहियो नि त, उत्तिखेर खाने हो नि त। अनि यो मैले हालेँ भेनेगर, भेनेगरले हल्का त्यो फुलेटी पर्न दिँदैन। अनि सबैलाई त्यो हालेर मोलमाल पारिसकेपछि सेलाएपछि अनि ट्याक्क सिसाको जारमा राखेर अब हामीलाई खान बनिहाल्यो। रोटीसोटी बनायो, दाल भात बनायो, गल्या निकाल्यो अनि मजाले खायो साथीहरू। अनि घाममा नसुकाएर पनि मजाको यस्तो मजाको अचार बनाउन सकिन्छ कि साथीहरू, हजुरहरूले पनि बनाउनु होला है।